यति बेला हेर्ने कथाले प्रसारण गरेको प्रकाशको भिडियो एकदमै भाइरल छ। जुन भिडियो हेरेपछि हरेक नेपालीको आँखाबाट आँसु नझर्ला भन्न सकिँदैन, किनकि यस भिडियोमा 10 वर्षको बालक उमेरदेखि हराएका प्रकाशको कथा समेटिएको छ, जुन 10 वर्षको उमेरमा काठमाडौँबाट हराउँछन् र अन्दाजी 34-35 वर्षको उमेरमा चुम भ्यालीको एउटा चौरी गोठमा भेटिन्छन्। त्यति बेला उनलाई न त बुबाको नाम नै थाहा हुन्छ न त आमाको नाम, अझ भनौँ उनलाई बुबा आमाले राखिदिएको नाम पनि थाहा हुँदैन। यिनै 10 वर्षको उमेरदेखि हराएका बालक आखिर हिमाली भेगमा रहेको चुम भ्यालीको चौरी गोठमा कसरी भेटिए त र अहिले कहाँ छन् त? आउनुहोस् यसबारे बुझ्ने प्रयास गरौँ। 2023 अप्रिल लास्ट विक अर्थात् अन्तिम साता नेपालको एकदमै चर्चित मिडिया हेर्ने कथाको टिम पुन्जोको कथाको डकुमेन्ट्री बनाउन हिमाली भेगमा पर्ने चुम भ्यालीमा पुग्छन्। त्यतिबेला त्यस चुम भ्यालीको चौरीगोठमा पुग्दा प्रकाशलाई भेट्छन्। ती प्रकाश तिनै हुन्छन् जो काठमाडौँबाट 10 वर्षको उमेरमा हराएका थिए। त्यसपछि हेर्ने कथाको टिमसँग प्रकाशको कुराकानी हुन पुग्छ। कुराकानी हुँदै जाँदा प्रकाशलाई आफ्नो असली नाम पनि थाहा नभएको, आफ्नो घर पनि थाहा नभएको र आफू पनि काठमाडौँबाट 10 वर्षको उमेरमा हराएको कुरा बताउँछन्। प्रकाशले भनेअनुसार उनी काठमाडौँमा 10 वर्षको उमेरमा गलैँचा बुन्ने भनेर आएका हुन्छन्। केही समय त गलैँचा बुन्छन्, तर केही समयपछि साना बालकहरूलाई गलैँचा बुन्दा रोग लाग्ने भन्दै गलैँचा कारखानाबाट सबै बाल मजदुरहरू निकालिन्छन्, जसमा प्रकाश पनि पर्छन्। गलैँचा कारखानाबाट निकालिएपछि काठमाडौँको गल्लीमा प्रकाश सहित प्रकाशका एकजना सूर्य भन्ने साथी भौतारिन पुग्छन्। त्यतिबेला छेगमपालका एकजना व्यक्ति भेटिन्छन्, जसले गोठालोमा काम लगाइदिने भन्दै छेगमपाल लैजान्छन् र छेगमपालबाट हिमाली भेगको चुम भ्यालीमा पुर्याउँछन्। त्यतिबेला प्रकाश मात्र 10 वर्षका हुन्छन्। त्यो समयमा प्रकाशलाई म कहाँ छु, के गर्दैछु र के गर्दा ठिक हुन्छ भन्ने कुरा पनि थाहा हुँदैन। त्यसपछि गोठालोमा काम लगाइदिन्छु भनेर लगेका व्यक्तिले गोठालोमा काम त दिन्छन्, तर काम गरेको पैसा भने दिँदैनन्। त्यसको एक वर्षपछि प्रकाशका एकदमै मिल्ने साथी सूर्य त्यस भ्यालीबाट भाग्न पुग्छन् भने ती सूर्य भन्ने साथी अहिले के गर्दैछन्, कहाँ छन् भन्ने कुरा अत्तो पत्तो नै छैन। त्यसपछि प्रकाशलाई काठमाडौँ जाने बाटो र आफ्नो गाउँ जाने बाटो थाहा नभएका कारण त्यहीँ बस्न बाध्य हुन्छन्। बिस्तारै बिस्तारै उमेर बढ्दै जान्छ। हेर्दा हेर्दै 10 वर्षका बालक 34-35 वर्षसम्म त्यही गोठालोमा बिताउँछन्। यसरी आफ्नो सबै कुरा हेर्ने कथाको टिमलाई भनेपछि हेर्ने कथाको टिमले प्रकाशलाई उसको घरसम्म जति समय लागे पनि पुर्याउने बाचा गर्छन् र प्रकाशको घरबारे बुझ्न खोज्छन्। अन्तिममा हेर्ने कथाको टिमले प्रकाशको घर फेला पारेरै छोड्छन्। त्यसपछि हेर्ने कथाको टिमले प्रकाशका साहुलाई फकाएर वा भनौँ मनाएर चुम भ्यालीबाट प्रकाशलाई घरसम्म पुर्याउँछन्। एउटा सानो केटो जो 10 वर्षको उमेरदेखि हराएको हुन्छ, त्यही केटो अन्त्यमा अन्दाजी 35 वर्षको उमेरमा आफ्नो आमा बुवा दाजुभाइसँग भेट हुन्छ। त्यसपछि परिवार सबैको आँखाबाट बरबर आँसु झर्न पुग्छ। साहुको बाचा अनुसार 10 दिनपछि फेरि प्रकाश चुम भ्याली पुग्छन् र सबै कारोबार मिलाएर अहिले भने घर फर्किएका छन्। अहिले उनलाई सबैले आर्थिक सहयोग पनि गरिरहेका छन् भने उनको जीवन पनि सुधार भइरहेको छ। यसरी एउटा सानै उमेरमा हराएका बालकलाई उनको परिवारसम्म पुर्याउने हेर्ने कथाको टिमलाई धेरै धेरै धन्यवाद।